नमस्कार हजुरलाई फेरि पनि म निशान उप्रेती। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी, रेडियो नमस्ते नेपाल र नमस्ते नेपाल सामाजिक हातेमालो संस्थाको तर्फबाट परोपकारी मनहरूद्वारा हजुरहरूलाई सानो सहयोग रु 1 लाख, हजुरको लागि रु 50,000। आज मिति 2071 असार 19 गते हजुरहरूकै अस्थायी बसोबास काठमाडौँ 16 खुट्टेमा हामी द्वय सन्तोष तामाङ र म निशान उप्रेती हजुरहरूबीच आइसकेको छु, उपस्थित भइसकेको छु। अब हजुरहरूसँग नै सम्बन्धित भएर विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। हजुरको शुभ नाम, छोटो परिचय दिनुहोस् त।
के भन्नु, मिना बोहरा,
हजुरको नाम भन्नुहोस् न। मिना बोहरा, घर हजुरको गोर्खा।
गोर्खा थाप्ली गाविस।
हजुरलाई कति समयदेखि यो रोगबाट पीडित हुनुहुन्छ? कहिलेदेखि हजुरलाई यो समस्या उत्पन्न भइरहेको छ?
यो 10 वर्ष जति भयो देखा परेको।
कति वर्ष जति भयो? 10 वर्ष जति भयो है।
डायलिसिस सुरु भएको चाहिँ
हजुर, सुरुका दिनहरूमा देखा पर्दा के कस्तो लक्षणहरू देखियो, के के भयो सुरुमा बिमारी हुँदा, के कसरी बिमारी हुनुभयो?
ज्वरो आउने, बेला बेला ज्वरो आइरहने, बिहान गल्ने, अनि आलस्य बनाउने, अनि के पेट दुख्ने भयो, अनि के भयो भनेर जताउन आउँदा किडनीमा खराब भएको भनेर अनि त्यहीँबाट दबाई खान थाल्यो।
हजुर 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 हजुर
दबाई खाँदा खाँदै नभएर अहिले कार्तिकबाट चाहिँ अनि डायलिसिस गराउँदै अब एम्बुलेन्समा लिएर आयो।
हेमोडायलिसिस गराउँदै हुनुहुन्छ। हजुर
घरि मैले त कुन जाति त थाहै पाइनँ, पत्तै भएन।
हजुर हजुर। आमा, सुरुमा कुन अस्पतालमा उपचार गराउनु भएको हो, कहिले हो थाहा छ तपाईँलाई?
सुरुमै
त्यो कहिले चाहिँ अब जस्तो 5 वर्ष 7 वर्ष कति जति भयो, कुन अस्पतालमा ल्याएर उपचार गराइएको थियो?
उपचार गरेकै सुरुबाटै त्यही बनेको थिएँ, पाउनु दबाई खान्नै त्यही रहेछ किडनी सुरुमै।
कुनमा भन्नुभयो? वनस्थलीमा। हजुर हजुर।
त्यहाँ चाहिँ यो चाहिँ यो के अरे जन्म के भन्छ
सुरुमा नै त्यहाँ जानुभयो है,
जन्मैत्री
जन्मतीमा गऱ्यो है, त्यहाँबाट अनि उसले उहाँ डाइरेक्ट वहाँ पठायो।
जनमैत्रीमा।
वहाँ पठाएपछि सुरुबाटै दबाई खाएकै थिएँ मैले चाहिँ।
ए भनेपछि कतिवटा अस्पतालमा आजसम्म उपचार गराइयो? जस्तो वनस्थली भयो, जनमैत्री भयो, त्यस्तै अरू अरू कुनै तिनवटामा गराउनु भयो?
तिनवटामा भयो।
नाम आउँछ तपाईँलाई कुन कुन हो?
केएमसी भन्नु
केएमसी एउटा,
केएमसी भने काठमाडौँ मेडिकल कलेज हो है,
जनमैत्री सुमेरु
कलेज हो
सुनेरू,
सुमेरुमा। अनि त्यो पछाडि अब जनमैत्रीमा गरियो, 4 वीर अस्पतालमा
चार वीर हस्पिटल
वीर हस्पिटल पनि भर्ना भइ आउँछ अहिले।
गरियो है। भनेपछि 5-6 वटा। तपाईँ ओछ्यानमै सुतेर बिमारी चाहिँ अब बेडमै बेड पेसेन्ट भएर चाहिँ वीर अस्पतालमा उपचार गर्नुभयो कि कहाँ गर्नुभयो, सम्झना छ तपाईँलाई?
वीर हस्पिटल र केएमसी, सुमेरु र वीर हस्पिटल केएमसीमा, यो तिनटामा केएमसीमा तिनटामा
सुमेरु, वीर अस्पताल र केएमसी तिनवटामा बेड पेसेन्ट नै हुनुभयो है। भनेपछि अहिले तपाईँले यो हेमोडायलिसिस उपचार गराउनु भएको कति महिना भयो आमा? मङ्सिर पुस कहिले भन्नुभयो?
कार्तिकबाट
कार्तिकबाट
कार्तिकबाट भनेपछि त
हेमोडायलिसिस मागेको कार्तिक 7 गतेबाट।
कार्तिक 7 गतेबाट चाहिँ तपाईँले हेमोडायलिसिस गराउँदै हुनुहुन्छ।
हजुर,
अनि यो हेमोडायलिसिस गराउँदा एक फेरको कति रकम लाग्छ आमा? कति जति खर्च हुन्छ तपाईँको त्यो औषधि ब्लडहरू सबैलाई जोड्दा जम्मा कति रकम खर्च हुन्छ एक फेरोमा? सम्झना छ?
थाहै छैन, 52
थाहै छैन है। कति जति हुन्छ होला हजुर?
ए 52 जति लाग्छ।
बाउन्नै जति लाग्छ। 5000को दबाई, 3000 लु 1800 कति सुई।
हजुर, भन्दा त 5-6 हजार रुपियाँ एक फेरोमा खर्च हुन्छ है। अहिले चाहिँ अब नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी, रेडियो नमस्ते नेपाल र नमस्ते नेपाल सामाजिक हातेमालो संस्थाले हजुरहरूलाई अब सहयोग स्वरूप हजुरलाई 50,000 रुपियाँ दिँदैछ। अब हजुरले चाहिँ अब हामीलाई अथवा रेडियो नमस्ते नेपाल, नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी र नमस्ते नेपाल सामाजिक हातेमालो संस्थालाई के भन्नुहुन्छ त हजुरले?
अब हामीहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहने
अब हामीले सहयोग गर्यौं तपाईँलाई है, अब तपाईँ अब यसबाट हामीले दिएको सहयोगी पैसाहरू।
के आशीर्वाद दिने हो त्यही कुरा।
धन्यवाद छ हजुरहरूलाई, राम्रो हो, सबैपट्टि बाटो खुला होस्।
हजुर
योभन्दा गर्ने सब अर्को के गर्ने हो र?
हजुर
एउटाको परान 2-4 महिनामा बच्छ भने त्योभन्दा राम्रो के हो र?
हजुर हजुर हजुर
सबैलाई राम्रो होस्, धन्यवाद।
हजुर हजुर, ठिकै नै छ आमा, हजुरलाई पनि धन्यवाद दिँदै हामीले नमस्ते नेपाल सामाजिक हातेमालो संस्था लगायत रेडियो नमस्ते नेपाल र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको तर्फबाट हजुरको लागि केही महिनाको लागि हामीले जे जति सक्यौं प्रवासमा बसेर सानो रकम सहयोग गरेका छौं, यसलाई हजुरले लिनुहोला र यसबाट हजुरले क्षणिक ट्रिटमेन्ट उपचारहरू गराउनु होला भन्दै हजुरसँग म बिदा हुन्छु है त आमा।
नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी र नमस्ते नेपाल सामाजिक हातेमालो संस्थाको तर्फबाट परोपकारी मनबाट जम्मा भएको सानो सहयोगको साथमा, सानो सहयोग र 1 लाखको साथमा हामी दुई निसानो प्रीति र सन्तुष्ट तामाङ हजुरहरूमाझ आज मिति 2071 असार 19 गते बिहिबार उहाँहरूकै अस्थायी बसोबास भएको काठमाडौँ सोह्रखुट्टेमा हामी उपस्थित भइसकेका छौँ भन्दै यहाँको छोटो परिचयतर्फ लैदिन चाहन्छु। तपाईँको सानो परिचय दिनुपर्दा
म रामबहादुर महरा, घर गोर्खा, ताप्ने गाविस, वार्ड नम्बर 3।
विगत कति समयदेखि हजुर यो समस्याबाट पीडित हुनुहुन्छ?
2070 9/23 गतेबाट म यो रोगबाट पीडित छु।
समस्या त्यसपछि सुरु भयो।
सुरु भयो।
हजुर, सुरुका दिनहरूमा देखा परेका लक्षणहरू के के हुन्?
सामान्य जिउ गल्ने अनि ज्वरो आउने अनि वाकअप लाग्ने यो समस्या देखेर अनि म ट्रिटमेन्टपट्टि गएको।
हजुर, हेलो। ल
सुरुमा कुन अस्पतालमा
ल, अहिले
उपचार गर्नुभयो र कहिले थाहा पाउनुभयो मृगौलाले अवस्थामा काम गर्न नसक्ने कुरा?
यहाँ उहाँहरू अन्त बाचा दिने भन्दै कि।
यो वाकअप लाग्ने, ज्वरो आउने भएपछि म सामान्य ट्रिटमेन्टको लागि त्यहाँ सिटी हस्पिटल भन्ने थियो, त्यहाँ गएको।
हेलो।
सिटी हस्पिटलले डाइरेक्ट मलाई क्रिस्ट हस्पिटल पठायो। क्रिस्ट हस्पिटलमा गएर यो देखा परेर उपचार गर्दैछु।
उपचारको क्रममा आजसम्म कुन कुन अस्पताल पुग्नुभयो?
म त क्रिस्ट र वनस्थली।
दुईटा मात्रै, पहिले क्रिस पछि वनस्थली।
हजुर,
विगत कति समयदेखि होमोडायलिसिसको उपचार गर्दै आउनुभएको छ?
आज पुस 25 गतेबाट होमडायलिसिस मेरो लगातार कन्टिन्यू नै छ,
हप्तामा दुईचोटि भन्नुभयो।
हप्ताको दुईचोटि।
हजुर, कुन अस्पतालमा उपचार गर्दै हुनुहुन्छ र एक फेरको होमोडायलिसिस गर्दा लाग्ने खर्च कति?
मैले उपचार गरिरहेको हस्पिटल अहिले किडनी सेन्टर वनस्थली।
हजुर,
लाग्ने खर्च 5200 लिएर 6300सम्म लाग्न सक्छ। एकचोटि डायलिसिस गर्दा, एकचोटि गर्दाखेरि
एकचोटि गर्दाको खर्च 5200देखि 6300सम्म।
6300सम्म लाग्न सक्छ।
महिनामा कति पटक?
दुईचोटि, महिनाको चारचोटि, आठचोटि, हप्ताको
हप्ताको दुईचोटि भनेपछि
हप्ताको दुईचोटि
दुईचोटि
महिनाको
भएपछि आठचोटि
आठचोटि।
8चोटि यहाँले डायलिसिस गर्नुहुन्छ
भयो।
हजुर, सयसम्म खर्च आउँछ।
र एकचोटिमा 6300 खर्च आउँछ।
52 देखि लिएर 6300सम्म खर्च आउँछ।
त्यो भयो महिनाको 24,000 डायलिसिस गरेर।
भनेपछि रेडियो नमस्ते नेपाल र रेडियो नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाप्रति हजुरको प्रतिक्रिया कस्तो छ?
नमस्ते नेपालले गरेको अनि यो संस्थाले गरेको जुन सहयोग छ, यस्ता पीडितहरूलाई अझै बढी कार्यक्रमहरू बढ्दै जाओस्, हाम्रो यो शुभकामना छ। यहाँले गरेको सहयोगको धन्यवाद दिने, अरू पनि यस पीडितहरूले यस्तो सहयोग पाइउन् भन्ने आशा राखेर नमस्ते नेपालको प्रगति होस् भन्ने चाहन्छु।
हामी सामाजिक संस्था प्रवास भूमिमा रहेर पनि हामीले यस पीडितहरूलाई नै अहिलेसम्म सहयोग गरिरहेका छौँ र हजुर पनि चौथो नम्बरमा आउनुभएको छ र तपाईँलाई हाम्रो नमस्ते नेपाल संस्थाले
बुवा हजुरलाई नमस्कार। आज हामी प्रवासमा रहेर पनि हजुरहरूको यो समस्यालाई सानो सहयोग दिने उद्देश्यले हामीले नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको तर्फबाट हजुरहरूको वासस्थानसम्म आएर जे जति सकियो एउटा सानो सहयोग गरेका छौँ। अब यसमा हजुरले के भन्न चाहनुहुन्छ? हजुरको भनाइ
हेलो, यहाँ काम हुँदैछ। अब यो संस्थालाई यो साझा चौतारी कल्याणकारी संस्थाको कल्याणकारी त होइन परोपकारी संस्थाका संस्थापक तथा अध्यक्ष लगायत युनिटका सम्पूर्ण युनिटलाई म यो मुरी मुरी धन्यवाद दिन चाहन्छु।
परोपकार।
यसरी हामी आफ्ना सोच र आफ्ना घरको दुःख सम्झेर दुःख लिएर विदेशमा गएर पनि हामीले मानवताको कल्याण गर्नुपर्छ, मानवलाई राम्रो एउटा विदेशमा जुन ठाउँमा बसेको जुन चाहिँ राष्ट्रमा बसेका भए तापनि नेपालमा बसेका या अन्तर्राष्ट्रियमा पनि यस्तो चाहिँ पीडित भएर बसेका मान्छेहरूप्रति तपाईँहरूले जो सहयोगको अपेक्षा, उनीहरूलाई उद्धार गर्ने अपेक्षा राखेर यो कार्यक्रमलाई अगाडि बढाउनु भएकोमा म यति भन्न चाहन्छु कि तपाईँहरूको यो दीर्घायुको रूपबाट चाहिँ सदा सर्वदा चाहिँ यस्ता कार्यहरू गर्दै जानुहोला। आफ्नो चाहिँ मर्यादा क्रममा चाहिँ कसैको धन सम्पत्ति छ, कसैको छैन, सबैले आफ्ना खेतपाको धरोटी राखेर विदेशमा गएर आफैले कमाएर चाहिँ आफ्नो बनाउने नियत भएर जाने सल्लाहमा मान्छे पुगेका हुन्छन् भने तपाईँहरूको नियत मानवीय दृष्टिकोणमा चाहिँ अत्यन्त एउटा उद्धारको चाहिँ र धर्मको चेष्टा गरेकोमा म अत्यन्तै खुसी छु। यो संस्थाले सबैको कल्याण गरोस् भन्ने आशा राख्दै यो तपाईँहरूको यो युनिटलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस् त बुवा, नमस्कार, हजुरसँग बिदा हुन्छु।